आज हामी ठ्याक्कै माथि दुलुङ्गा हुँदै बसेनीसम्मको यात्रामा निस्केका छौँ होइन। अहिले हामी यो रातो खोलामा आइपुगेका छौँ। यो खोलाको नाम राते खोला कसरी रहनु गयो भन्ने बारेमा तपाईँहरूलाई म देखाउँछु। एउटा यो फलाममा खिया लागेको जस्तै तपाईँ देख्न सक्नुहुन्छ, पछाडि पुरै रातो छ है। यो फलाममा खिया लागेको जस्तै एक किसिमको यहाँ चाहिँ पुरै यो पानीले चाहिँ पुरै रातो बनाउँछ यहाँको ढुङ्गाहरू। तपाईँ देखिराख्नु भएको छ, यहाँ यो देख्न सक्नुहुन्छ, यो पुरै सुन जस्तै, यो बिहान चाहिँ सुन जस्तै चल्किरहेको छ। हेर्नु त, यो खोलाको पुरा कस्तो मजाको छ कि होइन। यो खोलाको नाम चाहिँ राते खोला हो। यो खोलाको माथि भन्न त तामा खानी फलाम खानी छ भन्छ होइन, तर मलाई के लाग्छ भने यो सुनखानी छ जस्तो लागिरहेछ। किनभने तपाईँ देखिराख्नु भएको छ यहाँको यो पानी खानुभयो भने पानीको स्वाद पनि अलिक फरक किसिमको, अलिकति अमिलोपन बढी भएको भेट्नुहुन्छ। ढुङ्गाहरू सबै देख्नुहुन्छ तपाईँ, सब ढुङ्गा खिया लागेको छ। हेर्नु त, खिया लागेको छ है। यो पक्कै पनि यहाँ केमिकल अथवा यो प्राकृतिक कुनै पनि तत्त्व हुनुपर्छ यसमा, जसले गर्दाखेरि यो राते खोला भन्छन् बुढाबुढीहरूले, यसलाई राते खोला भन्छ होइन। तर यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरा ढुङ्गै रातो छ पुरै।